हेलो गाइज, नमस्ते and welcome back to my new vlog. मलाई लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि साथमा छ हेलो भन्नु तिमी पनि।
हेलो।
अनि हामी चाहिँ अहिले चट्ट है खाजा खान जाँदैछौँ। अनि केटाहरूले क्या एउटा कुरा, केटाहरूले मलाई लास्टै भन्ने क्या, लास्टै जिस्काउने है, तिम्रो गर्लफ्रेन्ड छैन भन्छ क्या म्या। अब म यत्रो छु है, अलि हेर्दा त छ जस्तो लाग्छ होला नि त उनीहरूलाई। मेरो गर्लफ्रेन्ड छैन क्या, म सिङ्गल हो। अनि सधैँ सिङ्गल हुन्छ है। मलाई पनि पहिला एकजना केटी मन पर्थ्यो। अनि केटीले चाहिँ कस्तो हुन्छ भने धोका दिन्छ क्या, छाडिदिन्छ केटीको लागि है। If you block me it's okay, no problem. If you ignore me it's okay, no problem, but prepare to search me. And केटा हो, तिमीहरू इन्जोय गर्नुको लागि गर्लफ्रेन्ड पटाउँदै गर, म चाहिँ पैसा कमाउनुको लागि काम गर्दै गर्छु है। I don't react but trust me, I notice everything. म तिन खालको मान्छेलाई कहिले पनि भुल्दिनँ क्या, जुन मलाई डिफ्रेन्ट टाइममा साथ दिने खालको मान्छे, अनि 2 नम्बर मलाई दुःखमा छोडेर जाने खालको मान्छे, अनि 3 नम्बर जुन चाहिँ मलाई उकालो जानुको लागि पछाडिबाट धकेल्ने मान्छे, धकेलेर साथ दिने मान्छे। मलाई पनि गर्लफ्रेन्ड भइदिए हुन्थ्यो जस्तो लाग्छ। मेरो गर्लफ्रेन्ड चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भने उसले भविष्यमा मलाई भन्दा पनि भविष्यमा के गर्ने प्लान बनाएको छ त्यसलाई धेरै दुःख दियोस्, त्यसमा ध्यान गरोस् है, मलाई पनि साथ दियोस्, त्यसलाई पनि साथ दियोस् है। अनि सधैँ बोल्नुपर्छ भन्ने, सधैँ सँगै हुनुपर्छ भन्ने पनि होइन। सो गाइज, मेरो गर्लफ्रेन्ड चाहिँ त्यस्तो खालको भइदियो होस् है, उसले मलाई भन्दा पनि उसको भविष्यमा के गर्ने प्लान छ उसलाई ध्यान दियोस्, मलाई पनि माया गरोस् अलिअलि, मेरो गर्लफ्रेन्ड हो, अब मलाई पनि माया गरोस् अलिअलि, अनि किस गर्नु दियोस् बेला बेला है। त्यो गर्लफ्रेन्ड भन्दा नि मलाई चाहिँ अहिले चाहिँ बेस्ट फ्रेन्ड चाहिएको छ क्या। बेस्ट फ्रेन्डले त सधैँ साथ दिन्छ नि त, दुःखमा साथ दिन्छ। मलाई त जो केटीदेखि त्यही मनपर्छ, फेरि बाहिर त्यो केटीहरूलाई त्यस्तो मन पर्दैन अरे, जो देखि त्यही मन पर्ने खालको। अनि म फेरि माया गरेपछि 100% दिने हो, बाँकीको रिटर्नमा 99% मात्र आयो भने चाहिँ त्यो मुजीको माया चाहिँदैन क्या, बाँकी 1% पनि त्यसैलाई दियोस् क्या होइन। बाँकी 1% चाहिँ कसले दिन्छ त? अनि तिमीलाई चाहिँ गर्लफ्रेन्ड कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
मलाई नि त्यही हो, जसले चाहिँ फ्युचरमा साथ दिन्छ नि, आफूले अहिले गरेको भन्दा नि जुन फ्युचरमा साथ दिने केटी चाहिँ एकदम राम्रो हुन्छ के।
सेम फिलिङ्स? दुःख बुझिदियोस् है।
दुःख
सो गाइज, अब चाहिँ हामीले यहाँनिर कपाल काट्नुपर्ने हुन्छ है। यो कपालहरू अलिक लामो भयो, अलिक गुन्डा जस्तो भयो अरे।
भोलि पनि पाला आउँदैछ।
दाइहरू छ त्यत्रो मान्छे छ। कत्रो भिड त नि आज शनिबार भएर हो। सो गाइज, अब चाहिँ कपाल काट्नुभन्दा अगाडि चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ। लास्ट भोक लाग्यो है, भित्रै खाजा खाएर आउँ भनेको भित्र फेरि खाजै सकिरहेको रहेछ आज किन हो नि।
खाँदैन।
अनि त्यहाँदेखि हामीले चाहिँ बाहिर आएर अब यहाँनिर खाजा खाएर हामीले खाजा अर्डर गरेको छौँ दिदीलाई। अनि खाजा खाएर चाहिँ चट्ट कपाल काटेर हिरो भएर जानुपर्ने हुन्छ। हिरो भन्दा पनि म पारा चाहिँ गुन्डा गुन्डा टाइपकै दिन्छु होइन, यो साइडको मात्रै काट्ने हो, अलिक छोटो बनाउने हो। पारा त मेरो गुन्डा टाइपकै हुन्छ, त्यो मलाई थाहा छ। मान्छेको पर्सनालिटी चाहिँ अलिक हिरो हुनु पऱ्यो नि त होइन, त्यो कपालले हिरो देख्ने हो र भने होइन। लागेर
भोक लागेर सुतिसक्यो।
म त हल्लीतिर भने यार भोक लागेर। सो गाइज, फाइनली अहिले चाहिँ हामी खाजासाजा खाएर आइसक्यौँ। अनि अब चाहिँ हामीले कपाल काट्नुपर्ने हुन्छ छिटो छिटो, अनि त्यहाँदेखि चाहिँ भित्र जानुपर्ने हुन्छ है। खाजा टन्न खाइयो,
त्यही डम्म भइरहेछ,
जाडो जाडो भइरहेछ यार, पछि से मार्देका मुझको।
चिसो भनेर साथी हाँसिरह ड्राइभर सुनेछ तिम्रो कुरा, हाँसिरह भने।
हाँसिदियो,
अनि
मुस्कान त दिइहाल्नुपर्छ जेसुकै होस्। सो म कपाल काट्ने ठाउँमा नि आइपुग्नु आँटिसकेँ। अनि म चाहिँ कपाल चाहिँ है जहिले एउटै ठाउँमा मात्रै काट्छु क्या, अस्ति पहिला जुन ठाउँमा काटेको थिएँ त्यही ठाउँमा चाहिँ गएर काट्नुपर्ने हुन्छ। सो गाइज, अब चाहिँ मैले कपाल काट्नुपर्ने हुन्छ है। मेरो कपाल चाहिँ यस्तो छ, एकछिनमा कस्तो हुन्छ हेरौँ है। सक्नुभयो त? यहाँ बस्नु दाइ। अनि मेरो कपाल काट्नु त पर्ने थियो, तर मसँग त अनि यो मात्रै छ नि त, काटिदिनुहुन्छ? अहिले भएर काटिदिनु हुने रे कपाल चाहिँ। मसँग चाहिँ पैसा चाहिँ यो मात्रै छ है गाइज है।
यस्तो ए यार मलाई।
कपाल काटे अब म दुई तिनवटा केटीलाई पटाउनु। Shrestha sir.
यो चाहिँ
नेवारी डान्स यो सबै यहीँको हो।
यो अगाडि एक दिन अगाडिको रहेछ यो होइन, भोलिपल्टको चाहिँ रहेछ कि।
यो चाहिँ न्यू बनाएको रहेछ है। यो पहिला पुरानो थियो, अहिले चाहिँ नयाँ बनेको रहेछ।
यो हाम्रो क्लासको भाइ हो यो।
यो डेबरिङको हो, यो कराते खेल्ने तिमीहरू क्लासको भाइ हो।
अगाडि त्यो गिटार बजाउने नानी चाहिँ ड्रेस कलरको।
ड्रेस कलरको हो। गएर नुहाउनु पर्ने हुन्छ।
3 मिनट बाँकी छ।
यो कपाल चाहिँ मैले तेल नलाएर यस्तो देखेको है। अलिकति तेल लाउँथेँ तर अब कपाल काट्नुपर्छ भनेर नलाएको हो मैले। अब गएर नुहाउँछु अनि तेल लाउँछु, चटक्क भएर बस्छु है। सो गाइज फाइनली मैले कपाल सपाल काटेर आइसकेँ अनि त्यहाँदेखि नुहाएर है यसमा तेल पनि लाएँ मैले, चिल्लो चिल्लो बनाएँ। नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज, इन्जोय गर्नुपर्छ। सो अहिलेलाई चाहिँ bye bye.
It's all about humanity.